हेलो साथीहरू, welcome back to our YouTube channel साथीहरू। अनि आज चाहिँ बिहान बिहान चाहिँ मेरो भिडियो स्टार्ट भएको छ साथीहरू। त्यो पनि घरबाट होइन साथीहरू, त्यो लेकतिर आएर भएको छ। अनि वहाँबाट घरबाट अनि लेकसम्म आउँदाखेरि कतिको उ भयो, के कस्तो भयो, तपाईँहरूलाई म सब अपडेट दिनेछु बाटोको। तपाईँहरूले चाहिँ कुनै पनि स्किप नगरेर हेर्नुहोला साथीहरू। म चाहिँ अहिले यहाँ चिसो चिसो हावा चलिरहेको छ, चिसो चिसो मौसम छ साथीहरू। अनि हामी चाहिँ अगाडि यहाँ चाहिँ सिस्नोको साथमा छौँ साथीहरू। सिस्नोको साथमा हुँदाखेरि मैले बिहान बिहान भिडियो बनाएको साथीहरू। अनि यस्तै छ साथीहरू, I hope तपाईँलाई कस्तो लाग्छ मेरो भिडियो, मन परेमा लाइक कमेन्ट सेयर गर्नु चाहिँ नभुल्नु होला साथीहरू। म तपाईँहरूलाई चाहिँ म घरबाट ससुरालीसम्म आएको पुरै बाटोको कतिको बाटो अफरोड थियो, कतिको अप्ठ्यारो थियो, कतिको सजिलो थियो, के कस्तो थियो, कहाँ के भयो भन्ने कुरो म तपाईँलाई सबै अपडेट गराउनेछु साथीहरू। तपाईँहरूले चाहिँ भिडियो चाहिँ नछुटाइकन हेर्नुहोला, मजाले सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। मैले चाहिँ सबै भिडियोहरू हालिदिएको छु। Let's see, अब ढिला नगरी फटाफट जाउँ न त भिडियोतिर होइन साथीहरू। ल है त भिडियोतिर जाऊँ, चलो।
चलो।
के ध्वजा ल्याइसक्यो, अरू के ल्याउने हो? रोपाइ भयो। चिनार खोला रोपाइ देखो। ल हेर, चिनार खोला रोपाइ। चिनार खोला अब हाम्रोतिर रोपाइ हुँदैन, के गर्ने, यस्तै हो कि। ओके, घर वरिपरि रोपाइ भयो।
आराम टोला आइसक्यो।
आक्खा।
सरकार यो बाटो बनाइदिनु पर्यो। हेर्नुहोस् जनताहरूको यहाँ बिजोक, यति बिजोक, यसरी बसेर जानु पर्छ गाडीमा।
ढुङ्गा पल्ट्यो।
ढुङ्गा पल्ट्यो? यो त अझ सामान्य एउटा थियो कि पुरानोवाला। यस्तो पुरानो भने आरामको थियो कि सानो सानो थियो भने गाँठो गाँठो। घर पनि उता माथि रहेछ, ऊ डाँडै पर्छ। पानी परेर पुरै कुदाइदिने कि।
हेलो, हेलो, हेलो।
नेट चलिरहेको छैन।
खोला हेर तल, खोला।
खोला।
त्यही हो खोला।
हेलो। खोला हेर, खोला। खोलामा पनि अझै सानो सानो झुप्री हेर। ल, चिङ्गार खोला काठको पुल आयो।
उता घर त रहेछ यार,
आया।
म काठमाडौँ चाहिँ 5 तारिकको आउँछु होला।
ऊ, त्यहाँबाट आइयो।
मेरो हल्का म पैसाको प्रब्लमले गर्दा यता
हामी जाने नै यो बाटो भएर जानुपर्छ है, यो बाटो भएर जानुपर्छ, पुरै एस बनेर। त्यो बाटोबाट आइयो।
झर्ना साथ जान्छ होला, झर्ना नै झर्ने होला।
यस्तोमा नाली बनाएर
बनाउने ठाउँमा बनाउँछ नि फेरि।
त्यसरी आँखा तर्रे त।
मैले? ठुला व्यक्ति।
झ्याक बाटो भयो, झ्याक बाटो।
खै के बोतल भर्न जानु न। खै के यहाँ राख्छु त दुईटा बोतल। फालिदिनु भयो क्या भेनाले?
कहाँ गयो?
पानी ल्याइदिनु न भरेर। ल, मामाको गाला आयो मान्छे।
खै, हेर देखाउ त। अगाडि झप्प जाला के?
केमा टङ्गाइदिनु हुन्छ नि। उ त्यो पानीको बोतल ल्याउनु न पछाडि।
पानी त खान पर्छ। ओ खै, यो त मन छुने पानी हो। चिसो पानी भरेको होइन? अलि पर्छ। पानी ल्याइएन?
मा ठोक्नु नि।
उता देखाउनु अरे, उता देखाउनु अरे।
भ्याइयो, खाना पनि भ्याइयो।
ठिकै हुन्छ त, 200 भाडा बढी लाग्छ त, 800, 800। यो त आएको तपाईँको एकजना लिन आयो भने 1000 रुपियाँ लैजान्छ, 500, 1000 लैजान्छ।
जाम। जाम, आऊ साला।
तपाईँ 800-800।
आऊ। आऊ, आऊ।
बोतल लैजा न पानी भरेर।
सो ओके त गाइस, ससुराली आइगयो, अप्ठ्यारो बाटो आइगयो गाइस। गाडीको यात्राको पनि सक्यो। ओहो, यहाँ चाहिँ पानी ट्याङ्की बन्नु लागेको रहेछ। ओके साली, के गर्छौ? चाहिँ तल पुग्नुपर्ने हुन्छ साथी, अप्ठ्यारो बाटो।
बाजे होइन, बाबा।
कान्छी, के हो नाम? हँ? के हो नाम? बोल्छन् कि नै?
बोल्छ तर सबै राम्रो।
सो फाइनली साथीहरू, I hope साथीहरू तपाईँ पनि सन्चै हुनुहुन्छ। म पनि एकदम फिट एन्ड फाइन छु साथीहरू। सो अनि भिडियो कस्तो लाग्यो तपाईँहरूलाई? अनि यस्तै यस्तै भिडियो चाहिँ म यहाँमाथि आउन्जेलसम्म गरिरहनेछु साथीहरू। अहिले चाहिँ म खोला झर्छु, रोपाइँ हुन्छ साथीहरू, त्यसपछि रोपाइँ गर्नुपर्ने हुन्छ। अहिले चाहिँ यो भिडियो चाहिँ यतिसम्मलाई, यहीँसम्मलाई। अनि यहाँबाट नेक्स्ट भिडियो आउनेछ साथीहरू। त्यति दिनको लागि मेरो साइड साइडमा रहेको भिडियो चाहिँ नभुल्नु होला। सो अनि अब चाहिँ नेक्स्ट भिडियोको लागि प्रतीक्षा गर्नुहोला है त।